आज हामी मगन्ता समुदायको बारेमा कुरा गरौँ है। मगन्ता भनेको चाहिँ जात हो। परम्परागत रूपमा नै मागेर जीवनयापन गर्ने हुनाले मगन्ता भनिएको हो। तर अहिलेको पुस्तालाई मगन्ता भनिन भने लाज लाग्छ। पुर्ख्यौली पेसा माग्ने भए पनि अहिलेको पुस्ताले चाहिँ अन्य काम पनि गर्न थालेका छन्।
मगन्ता समुदाय भनेर सुन्दा
मलाई पनि कौतूहलता लागेको थियो अनि अनलाइनमा हेरेँ, गुगल गरेँ, त्यस्तो विस्तृत रूपमा भने केही पनि जानकारी पाउन सकिनँ। मगन्ता समुदायबारे लेखिएको कुनै आर्टिकल भेटिएन। कथाले चाहिँ यो समुदायको बारेमा पूर्ण रूपमा युट्युबमा हालेको रहेछ। हजुर, यही हेर्ने कथालाई नै स्रोत बनाएर हामी यसबारे छोटो चर्चा गरौँ, अर्थात् यसबारे बुझौँ है त। नेपालमा लोपोन्मुख अवस्थामा रहेको समुदाय मगन्ता समुदाय पनि हो। यो समुदायको बारेमा सायदैलाई थाहा पनि छैन। उनीहरूको पेसा नै माग्नु हो। उनीहरू मागेरै आफ्नो परिवार पाल्छन्। उनीहरूले परापूर्वकालदेखि नै मागेर गुजारा चलाउँदै आएको हुनाले मगन्ता जात भनिएको हो। वास्तवमै हेर्ने कथाले यो समुदायबारे प्रसारण गरेपछि धेरैले थाहा पाएको हुनुपर्छ। विशेष गरी नेपालगञ्ज वरपरका केही गाउँमा बसोबास गर्ने मगन्ता समुदाय आफूलाई मगन्ता भन्न भने लाज मान्छन्, तर उनीहरूको नागरिकतामा भने मगन्ता नै उल्लेख गरिन्छ। पछिल्लो समय मगन्ताको ठाउँमा महाउत उल्लेख गर्ने पनि गरेका छन्। ऐलेनी जग्गामा बसोबास गर्ने उनीहरू बाँकेका विभिन्न स्थान र बर्दियामा समेत पाइन्छन्। उनीहरू सहर बजारको बाटोघाटोमा मात्र नभएर हुन सक्छ तपाईँ हाम्रो वरपर माग्न आउने पनि मगन्ता समुदायकै पो हो कि? हेर्ने कथाको अनुसार यो समुदायको मानिसहरू कोही फर्जी कागज बनाएर भने कोही जोगीको भेष बनाएर माग्छन् भने कोही हातखुट्टा नभएको नक्कल गरेर पनि माग्ने गर्छन्। मगन्ता समुदायका मुखिया शोभाराम माउतका अनुसार परिवारका सबै सदस्यहरू छुट्टा छुट्टै गाउँमा माग्न जाने गर्छन्। बाँके जिल्लाभरि करिब 8 देखि 9 गाउँ छन् जहाँ मगन्ता समुदाय बसोबास गर्छन्। भन्छन्, माग्नको लागि परिवार लिएर घरबाट निस्किएपछि करिब 2-3 वर्षसम्म पनि फर्केर आउँदैनन्। पछिल्लो समय ठाउँ ठाउँमा त्रिपाल टाँगेर बसोबास गर्ने गरेका छन्। बङ्गुर पाल्छन् र केही मात्रामा कवाड बेच्न पनि थालेका छन्। अन्य समुदायले आफ्नो पहिचान जोगाउन पुर्ख्यौली संस्कार र संस्कृतिलाई निरन्तरता दिइरहेको अवस्थामा मगन्ता समुदाय भने पुर्ख्यौली पेसा छाड्न विकल्प खोजिरहेका छन्। शोभाराम भन्छन्, अझै पनि गाउँमा 75%ले माग्ने काम गरिरहेका छन्। आफ्नो समुदायले बिस्तारै माग्ने काम छोडोस् भन्ने लाग्छ। सधैँ किन माग्ने, अब दिनेवाला पनि बन्नु पर्यो नि। काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। उनको दुखेसो पनि छ। भन्छन्, मगन्ता समुदाय लोप हुन लागेको समुदाय हो। सरकारले सूचीकृत नगरिदिँदा आफूहरूले सरकारी सेवा सुविधाबाट वञ्चित हुनु परेको छ।